अन्त्यमा पार्वतीको अब विदाईको समय आयो। जब पार्वतीलाई अन्तिम पटक डोलीमा चढाएर विदाई गर्ने एउटा क्षण जब उपस्थित भयो, देवताहरूले बाजा बजाइरहेका थिए। यक्षक किन्नर अनि सिद्धहरू सबैजना गुणगान गरिरहेका थिए। गौरीको जय जयकार भइरहेको थियो चारैतिरबाट। र छोरीको जब अन्तिम विदाईको समय आयो, अझै अझै कारुणिक दशा प्राप्त हुन लाग्यो। बडो दर्दनाक एउटा वेदना अनि क्षण प्राप्त भयो हिमालय पर्वत अनि मेनाको अगाडि। आज अत्युच्चैरोदनं चक्रे संश्लिष्य च पुनः पुनः पार्वत्या पिरुरोदोच्चै उच्चरन्ति कृपावचः। दुवैजना मातापिताले जब गौरीलाई डोलीमा राख्ने विचार गर्नुभयो र अन्तिम विदाईको जब तयारी भइरहेको थियो, आज हिमालय पर्वतका ती पाउहरू त वास्तवमा धरतीमा मानव थिएनन्। आज हिमालय पर्वतको लागि आज धरती नै भाँसिरहेको थियो। अन्तिम पटक आफ्नै छोरीको विदाई गरिरहँदा नेत्रबाट अश्रुका धारहरू बगे, कण्ठ अवरुद्ध भयो, शरीर पुलकित भयो, शरीरका पाउहरूले पनि आज काम गरेन। अन्तिम विदाईको क्षणमा अश्रु परिपूरित नेत्रद्वारा अनि अत्यन्तै करुण चित्कारको साथमा हिमालय पर्वत आज रुन लाग्नुभयो। जुन समय पार्वतीका सखीहरू पनि चारैतिरबाट हेरिरहेका थिए, आज अन्तिम पटक हामीले पार्वतीलाई दर्शन गरिरहेका छौँ। अब यसभन्दा उपरान्त कहिल्यै पनि हाम्रो सखीको साथमा पार्वती फर्किएर आउने छैनन्। यिनी त हिमालय पर्वतमा, यिनी त अब कैलाशतिर गइरहेकी छिन्। पार्वतीका सखीहरूलाई पनि एउटा असह्य वेदनाको अनुभूति भयो। सबैले अश्रुपूरित नेत्रद्वारा पार्वतीलाई अन्तिम समय विदाई गर्ने तयारी गरे। शैलप्रिया शिवा चापि मूर्छामाप सुचार्दिता मूर्छां प्रापुर्देव पत्न्या पार्वत्या रोदनेन च। पार्वतीले पनि जब अब दुवैजना आफ्ना मातापिता रोइरहेको अवस्था देख्नुभयो, पार्वती अहिलेसम्म त्यो अत्यन्तै प्रसन्न हुनुहुन्थ्यो दुईजना पत्नीहरूको उपदेशद्वारा, तर मातापिता दुवैका आँखामा जब आँसु छाएको देख्नुभयो, स्वयं पार्वतीले पनि अब आफ्ना आँसुहरूलाई रोक्न सक्नु भएन। दुवै नेत्रबाट आज अश्रुका धार बगे स्वयं माता पार्वतीका पनि। देवताका पत्नीहरू हेरिरहेका थिए अरे अन्तिम विदाईको क्षण। देवताका पत्नीहरूले पनि जब स्वयं पार्वती रोएको देखे, मूर्छाम प्रापुर देव पत्नी, एउटा मूर्छित दशामा स्वयं देवङ्गनाहरू पनि प्राप्त भए। आफ्नो शरीरलाई उनीहरूले शरीरको सुत बुद्ध आज थाम्न सकेनन्। धैर्यताको बाँध टुटो आज स्वयं देवताका पत्नीहरूको पनि चित्कारको साथमा आज रोदन गरिरहेका छन् देव पत्नीहरू पनि। यस्तो दशामा अन्तिम विदाई यति कारुणिक बनो, स्वयं हिमालय पर्वत एकातिर डाको छोडेर रोइराख्नु भएको छ, अर्कोतिर मेना रोइरहेकी छिन् चित्कारको साथमा, यतापट्टि पार्वती रोदन गरिरहेकी छिन्, उतापट्टि देवताका पत्नीहरू रोइरहेका छन्। देवताका पत्नीहरू जब रोए, स्वयं देवताहरूले आफ्ना आँसुलाई रोक्न सकेनन्। यो छोरीको विदाईको अन्तिम पल वास्तवमा नै अत्यन्तै मर्माहत थियो सज्जन महानुभावहरू। हृदयलाई नै आज साँच्चै छिया छिया बनाउनेवाला एउटा क्षण थियो सबै सबै व्यक्तित्वहरूको लागि। देवताहरू पनि रोए, असुरहरू पनि रोए, यक्षक किन्नरहरू पनि रोए। हिमालय पर्वत अनि मेनाले त आफूलाई सम्हाल्न सक्नु भएन नि। मानव आज सबै एउटा रुख जस्तो, वृक्ष जस्तो शरीर प्राप्त गरेका छन्, मूढ अवस्था प्राप्त गरे सबैले। भगवान शिवले हेर्नुभयो अरे सबैको दशा। भगवान शिवका स्वयं जन्तीहरू आज रोइरहेका छन्, नन्दी अनि भृङ्गीहरू आज रोइरहेका छन्, ताकि यस्तो ज्ञानी हिमालय पर्वत अनि मेना आज रोइरहेको देख्दा भगवान शिवका जन्तीहरूले आफ्नो आशा आँसुलाई रोक्न सकेनन् अन्तिम विदाईमा।
जब सारा आज वन नै रुन लाग्यो, हिमालय पर्वत नै स्वयं रुन लाग्यो, वनमा रहेका हरेक मृगहरू, मयूरहरू अनि पक्षीहरू पनि रुन लागे अरे। सारा संसार रोइरहँदा साक्षात् भगवान शिवले पनि आफ्ना आँसुहरूलाई रोक्न सक्नु भएन। स्वयं रुरोद योगीषु गच्छन् कोऽन्य पर प्रभु। साक्षात् अनन्त कोटि ब्रह्माण्ड नायक भगवान सर्व सर्वेश्वर देवादिदेव महादेव भगवान शिवले पनि आफ्नो हृदयलाई रोक्न सक्नु भएन। अन्तिम विदाई जब छोरीको यो विदाईको पल थियो, संसार सारा आँसुमा डुबेको थियो, भगवान शिवका पनि नेत्रबाट आज अश्रु परिपूरित आज आँसुहरू बग्न लागे। स्वयं रुरोद मोहेन, स्वयं भगवान शिव नै आज रुन लाग्नुभयो भने हामी कल्पना गरौँ, भगवान शिव नै स्वयं आज दुलाहाको रूपमा जानुभएको थियो, स्वयं आफू रोइराख्नु भएको छ भने यो अपार जमातमा आज कसका आँखाहरू उभान थिए होला। सारा सभा आज स्तब्ध थियो, सिङ्गो जगत रोएको थियो, सिङ्गो संसार रोएको थियो, सम्पूर्ण हिमालय पर्वत नै रोएको थियो, वनका चराचुरुङ्गीहरू सिङ्गो जन्तुहरू आज रोएका थिए पार्वतीको विदाईको पलमा। वास्तवमा नै एउटा छोरीको विदाईको पल अत्यन्तै मर्माहत हुने गर्छ। छोरीको विदाईको पललाई आत्मसात गर्न अत्यन्तै कठिन हुन्छ मातापितालाई। एउटा तितो यथार्थ हो सज्जन महानुभावहरू। स्वयं हिमालय अनि मेनाको आज यो दशा छ भने हामी कल्पना गरौँ, एउटा संसारी व्यक्तिले जब आफ्नै छोरीलाई, आफ्नो मुटुको टुक्रालाई जब अन्तिम पल विदाई गरिरहेको हुन्छ एउटा पराईको घरमा भने त्यस समय हामी कल्पना गरौँ कति एउटा असह्य वेदनाको बावजुद मानव आफ्नो छातीमा एउटा गरुङ्गो पत्थर राखेर आफ्नै छोरीको विदाई गरिरहेको हुन्छ। छोरीको विदाईमा स्वयं पिताजी पनि आफ्ना आँसुहरूलाई रोक्न सक्दैनन् अरे, जसले आफ्नै छोरीलाई जन्म दिएका छन्, हुर्काएका छन्, बढाएका छन्। वास्तवमा हो पनि, छोरीको जीवन जसलाई हामी सानैबाट एउटा घरको लक्ष्मीको रूपमा हुर्काइरहेका हुन्छौँ, जसरी एउटा मालीले एउटा पुष्प वाटिकाको एउटा पुष्पलाई हुर्काएको हुन्छ, सजाएको हुन्छ, हरेक दिन पानी हालेर गोडमेल गरेर जब हुर्काइरहेको हुन्छ, मालीले त्यो पुष्पलाई हुर्काए चाहिँ मातापिताले छोरीलाई हुर्काएका हुन्छन्, शिक्षा दीक्षा दिएका हुन्छन्। र ती बढेकी छोरी, ती पलेकी छोरी जब जब उनी ठुली हुन्छन्, घरको एउटा सिङ्गो संस्कार बनेर अगाडि उभिएकी हुन्छन्, उनी घरको एउटा सिङ्गो अस्तित्व बनेकी हुन्छन्, घरको एउटा सिङ्गो इज्जत बनेकी हुन्छन्, उनी संस्कारकी साक्षात प्रतिमूर्ति भएकी हुन्छन्। र त्यस समय छोरीको विदाई गर्न भनेको सिङ्गो घरको नै एउटा अस्तित्वलाई विदाई गर्न हो। त्यसै कारण छोरीको त्यो विदाईको दशामा हरेक मातापिताका आँसुहरू बग्ने गर्छन् अनायास। नचाहँदा नचाहँदै पनि एउटा कठोर हृदय भएको पिताले पनि आफ्ना आँसुहरू छोरीको विदाईमा रोक्न सक्दैन अरे। वास्तवमा भनिन्छ, पुरुष जातिको त हृदय कठोर हुन्छ, पत्थर समान हुन्छ। पुरुष जातिको हृदय आफ्नो छोरोलाई विदाई गर्दा पनि अन्तिम अवस्थामा घाटमा गएर मसान घाटमा सारा मलामीहरू स्तब्ध अवस्थामा हुन्छन्, हरेक परिवारका आँखामा आँसु हुन्छन्। तर पिताजीले जब छोरोलाई दागबाती दिँदा ती कठोर हृदय भएका ती पिताको त्यो मन पग्लिँदैन भनिन्छ र उनले दागबाती दिन्छन् अरे तिनी आँखाद्वारा, उबान आँखाहरूद्वारा, जुन आँखामा आँसु पनि आएको देखिँदैन। तर भनिन्छ तिनी पिता जुन दिन आफ्नै छोरीलाई कुटुम्बको घर पठाइरहेका हुन्छन्, अन्तिम पटक आफ्नो घरबाट विदाई गरिरहेका हुन्छन् भने तिनी पिता आफ्नो छोरोलाई अन्तिम समय घाटबाट विदाई गर्दा जसका आँखाहरू रसाएनन्, तर तिनी पिता छोरीलाई कुटुम्बको घर पठाइरहँदा आफ्ना आँसुहरूलाई रोक्न सक्दैनन् उनी। त्यो समय उनी पनि स्वयं लाचार बन्छन्, स्वयं मर्माहत बन्छन् र त्यो एउटा दर्दनाक दशामा आफू पनि डुब्न पुग्छन् उनी र आँसु बगाउन पुग्छन्। छोरीको विदाई नै वास्तवमा अत्यन्तै मार्मिक छ सज्जन महानुभावहरू।
जसले विदाई गरेको छ यो अनुभूति त केवल उसलाई मात्रै हुन्छ। त्यसैले हाम्रो शास्त्रले भनिएको छ, कन्यादान भन्दा महादान संसारमा अरू कुनै पनि छैन। अन्य दान गर्दा व्यक्ति कहिल्यै पनि दुःखी नहोला, तर कन्यादान जब गरिरहेको हुन्छ, कन्यादान गर्दा नरोइकन कन्यादान गर्न बडो कठिन छ। छोरी नभएको घर वास्तवमा अत्यन्तै शून्य लाग्ने गर्छ। त्यसैले भनिन्छ कन्या रत्न भनेर। कन्या वास्तवमा लक्ष्मी मात्र होइनन्, उनी एउटा साक्षात रत्नको रूपमा तपाईँ हाम्रो घरमा आइरहेकी हुन्छन्। त्यसैले त भनिन्छ छोरी जोसँग छन् त्यो व्यक्ति जस्तो धनाढ्य व्यक्ति संसारमा अरू कोही पनि छैन। कारण उसले त एउटा कन्यारूपी रत्न कसैलाई दान गरिरहेको हुन्छ, आफ्नो हात माथि बनाएर कसैलाई दान गरिरहेको हुन्छ एउटा महान दाताको रूपमा। जोसँग छोरी छैनन् वास्तवमा त्यो व्यक्ति त गरिब हो, जोसँग छोरी छन् त्यो व्यक्ति जस्तो धनाढ्य व्यक्ति संसारमा दोस्रो कोही पनि छैन। शास्त्रले पनि उद्घोष गरेको छ। जब चाडपर्वहरू आइरहेका हुन्छन् अथवा भन्नु जब घरमा अतिथिहरूको आगमन हुन्छ, हामी विचार गरौँ घरमा छोरीहरूको यदि बास छ भने घर त्यसरी नै सजिरहेको हुन्छ, चारैतिर घरका बाग बगैँचाहरू सजिएका हुन्छन्, सम्पूर्ण घर सजिएको हुन्छ, वरिपरि सरसफाइका कुराहरू छोरीले सम्हालेकी हुन्छन्। अनि चाडपर्वको पनि जब आगमन हुन्छ, जब तीज जस्ता पर्वहरू जब नजिकिन्छन्, यदि छोरी छन् भने त्यो घर भरि भराउ हुने गर्छ। वास्तवमा छोरीको अभाव छ भने लाग्छ त्यो घरमा चाडपर्व आएको छैन। त्यसैले त शास्त्रले भनेको छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ छोरीको पूजा हुन्छ, जहाँ नारीको पूजा हुन्छ, त्यहाँ त स्वयं देवता पनि खुसी हुने गर्छन्। अरू छोराले कुनै पनि एउटा कुललाई तार्छ भनेर भनिन्छ। वास्तवमा छोराले एउटा कुल तार्ला, तर छोरीको जिम्मेवारी, छोरीको अभिभार यति ठुलो छ जसले आफ्नो कुललाई त तार्छन् नि, तर आफ्नो कुटुम्बको कुललाई पनि तार्ने गर्छन्। यस अर्थमा छोरोभन्दा पनि छोरीको बढी महिमा छ सज्जन महानुभावहरू। भगवती पार्वतीको यो अन्तिम विदाईको क्षणमा आज सारा संसार रोएको छ। पार्वत्या रुदनेनैव रुरुदो सर्वयोषितः, सर्वयोषितः रुरुदु, सारा देवङ्गनाहरू रोए जब पार्वतीका आँखामा आँसु देखे सबैले। कसैले पनि आज सम्हाल्न सकेन यो अवस्थामा। अन्तिम अवस्था अत्यन्तै कारुणिक मनो भगवान शिवले पनि यसलाई सम्हाल्ने प्रयास गर्नुभयो। जो विद्वान गुरुहरू हुनुहुन्थ्यो यो अन्तिम दशालाई देख्नुभयो, सबैले आएर सबैलाई सम्झाउनु भयो, यो अन्तिम क्षण हे हिमालय पर्वत, आफूलाई सम्हाल्नुहोस्। हजुरले आज छोरीको विदाई गरिराख्नु भएको छ, स्वयं ज्ञानी बनेर पनि आज यसरी मूर्छित दशामा हजुर नै स्वयं प्राप्त हुनुभयो भने संसारलाई हजुरले त ज्ञान दिनुपर्छ। उठ्नुहोस्, जाग्नुहोस्, आफ्नै छोरीलाई विदाई गर्नुहोस्, अब भगवान शिवको हातमा प्रदान गर्नुहोस्। जब ब्राह्मणहरूले सम्झाए, विद्वान गुरुहरूले आएर सम्झाए, तब मेनाले पनि अनि हिमालय पर्वतले पनि आफूलाई अलिकति सम्हाल्ने चेष्टा गर्नुभयो। सबै सबै द्विज पत्नीहरूले माता गौरीलाई आज पाल्कीमा राखे। देवताले दुन्दुबी आदि गरेका बाजाहरू बजाइरहेका थिए। सबैले आफूलाई सम्हाल्ने प्रयास गरे। हिमालय पर्वतले पनि आफूलाई सम्हाल्ने प्रयास गर्नुभयो। यद्यपि आफ्ना आँसुहरूलाई जति जति रोक्न चाहनुहुन्छ आज त्यति त्यति आँसुहरू बगिरहेका छन्। मन बहकिरहेको छ, मन मानिरहेको छैन, तथापि आफ्ना आँसुलाई भित्र भित्र पिउने प्रयास गर्नुभयो। मेनाले पनि आफूलाई सम्हाल्ने कोसिस गर्नुभयो। मानव हृदयमा आज एउटा विशाल पत्थर राखेर दुवैजना दम्पतिले यसरी पार्वतीको विदाई गर्नुभयो। भगवान शिवजीको साथमा माता गौरी यसरी विदाई भएको अत्यन्तै कारुणिक क्षणको यहाँ वर्णन गरिएको छ। सबै सबै देवताहरू अन्त्यमा नृत्य गर्दै गाउँदै गाउँदै शिव अनि गौरी दुवैको गुणगान गर्दै गर्दै आफ्नो आफ्नो आलयतिर प्रस्थान गरे। कैलाशतिर भगवान शिवले पनि पार्वतीलाई लिएर प्रस्थान गर्नुभयो। यतापट्टि अत्यन्तै शून्यता छाएको छ, सबैजना स्तब्ध छन्। भगवती पार्वतीको अन्तिम समय यसरी विदाई भयो आज।